इन्टायरली नेपाली लगानी हो यो, हैन? नेपालीले नेपालीको लागि बनाएको र नेपालीले चलाएको ठाउँ हो यो, हैन? यसमा कुनै त्यो बाहिरबाट या गर्ने भन्ने कुरै भएन, हैन? सो यसमा के देखाउन सक्छौँ, नेपालीले आँट्यो भने के सक्दैन, हैन? आँट्नु मात्र पर्यो र अनि त्यसपछि एउटा माहौल बन्नु पर्यो। त्यो बन्यो भने त यहाँ त यस्ता त हामी हजारौँ चन्द्रागिरी बनाउन सक्छौँ नि। गन्तव्य टुरिज्मको हिसाबमा गएको छ कि अब होटेल या रेस्टुरेन्ट या ठाउँ मात्र खोल्ने भने एउटा समग्र गन्तव्यकै नै विकास गर्न सक्ने चाहिँ क्षमता हामी नेपालीमा छ, नयाँ क्षमता इन्टरनेसनल स्ट्यान्डर्डको छ भन्ने चाहिँ चन्द्रागिरीले प्रुभ गर्छ। यो चाहिँ नेपालमा गर्न नसक्ने केही पनि छैन, हैन? आफूले चाहनु पर्यो र यसको लागि चाहिँ आफ्नो will power पनि हुनु पर्यो, देशलाई पनि माया गर्नु पर्यो। सँगै टिममा काम गर्न सक्यो भने रमाइलो पनि हुन्छ, आफू पनि गरेर आउँछ, उनीहरू पनि सिकिरहेको हुन्छ, उनीहरूलाई पनि सिकाइरहेको हुन्छौँ, हैन? अनि सँगसँगै जाँदाखेरि चाहिँ के हुन्छ नि, यो पद चद भन्दाखेरि एउटा जिम्मेवारी मात्र हो। यहाँ अब फ्लो पनि धेरै छ, जस्तो हिउँ हामीले जुन एक्सपिरियन्स छ, हिउँ पर्दाखेरि 12,000 13,000 मान्छे आयो, हैन? त्यसमा चाहिँ हामीले मरेर खट्यौँ तर 3-4 हजार फर्किनु पनि पऱ्यो कि। हाम्रो चाहना कि सबैजना आओस् र त्यो अनुसार चाहिँ हामी काम गर्न सकौँ र सबैलाई चाहिँ हामीले फेसिलिटी दिन सकौँ भन्ने हाम्रो चाहना छ, हैन? यसलाई अझ हामीले एक्सपान्ड गर्न सक्नुपर्ने छ, धेरै छ। पनि नेपालीहरूले के गर्न सक्छौँ भन्ने पनि देखाउने एउटा सोकेस ठाउँ हो नि त, हैन? विदेशमा जस्तै पनि त हाम्रो यहाँ हामीले गर्न सक्छौँ नि, विदेशै जानुपर्छ, डिस्नील्यान्ड या ड्रिम वर्ल्ड जानुपर्छ र चन्द्रागिरी त्योभन्दा कम छ र। यो कस्तो ठाउँ भने बच्चादेखि बुढासम्म सबै आउने ठाउँ हो कि, यहाँ कोही नआउने भन्ने कुरै भएन।
नमस्कार, म टिकाराम खड्का। लुम्बिनी भोइस अनलाइन टेलिभिजनको इस्यु ब्रेकमा आज हामी चन्द्रागिरी हिल्समा, चन्द्रागिरी रिजोर्टमा आइपुगेका छौँ र हामी यहाँ आज काठमाडौँ उपत्यकाको व्यस्त जीवनपछिको टुरिज्म आराम गर्ने थलोको रूपमा विकास हुँदै गएको यो चन्द्रागिरीमा यहाँको पर्यटन र सम्भावना, चुनौती लगायतका विषयमा कुराकानी गर्न चन्द्रागिरी हिल्सका प्रबन्ध निर्देशक, जेनरल म्यानेजर अभिषेक विक्रम शाह हुनुहुन्छ हामीसँग। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ।
नमस्कार, thank you.
म पहिलो कुरा यो काठमाडौँको व्यस्त जीवनशैली मैले अघि भनिसकेँ होइन, म त्यहाँबाटै सुरु गरेँ। यो काठमाडौँको व्यस्त जीवनशैलीलाई अलिकति आराम गर्न होइन, अलिकति रेस्ट लिन चन्द्रागिरी आउने एउटा जुन प्रचलन बढ्दै बढ्दै गएको छ, यसलाई चाहिँ यहाँहरूले अलिकति प्रमोसनल हिसाबले चाहिँ कसरी चाहिँ प्रमोट गर्नुभएको छ अथवा कसरी चाहिँ बाहिर लान प्रयासहरू गरिराख्नु भएको छ?
अब अहिले नै यहाँ तपाईँले देखिसक्नुभयो होइन, यहाँको माहौल कस्तो छ, यहाँको इन्भाइरोमेन्ट होइन, यहाँको जुन स्वच्छ हावा। र हामीले चाहिँ यसलाई के चाहन्छौँ भने यो काठमाडौँको जुन व्यस्तता छ, यो जुन धुलो धुवाको सहर, त्योभन्दा टाढा यति नजिक फेरि होइन, धेरै टाढा पनि जानु, आधा घन्टाको डिस्टेन्समै छ यो, होइन। यसमा चाहिँ विक डेजहरूमा अलिक कम छ होला, विकेन्डमा बढी छ, होइन, छुट्टी मनाउनलाई। यसलाई चाहिँ हाम्रो के सदाबहार जहिले पनि आइराख्ने ठाउँ होस् भन्ने चाहिँ हाम्रो चाहना छ। त्यही अनुसार हामी प्रमोट पनि गरेर आउँछौँ। अब हाम्रो यो रिजोर्ट पनि आयो, अझ बस्नलाई पनि त एउटा माहौल बन्यो नि। पहिला त यहाँ आएर घुम्ने जाने थियो, अब त बस्न पनि माहौल बन्यो। र त्यही अनुरूप चाहिँ हामीले डिफ्रेन्ट नयाँ प्याकेजहरू क्रिएट गरेर र जति सक्दो हामीले फेसिलिटिजहरू अरू यहाँको अट्र्याक्सनहरू एड गर्दै पनि गइरहेछौँ। र अनि यो समग्र सबै 3 करोड नेपाली पनि यहाँ आउन् र त्यो सँगसँगै यहाँ विदेशबाट आउने विदेशी या अरू पर्यटक पनि आओस् भन्ने चाहिँ हाम्रो चाहना हो।
अहिले पछिल्लो समय काठमाडौँ आएका अधिकांश मान्छेहरू चन्द्रागिरी जानुपर्छ भन्छन्। उनीहरू आउन भ्याउने नभ्याउने उनीहरूको कार्यक्रम त्यो सेड्युलले, उनीहरूको व्यस्तताले निर्धारण गर्ने कुरा रह्यो होइन। तर यो चन्द्रागिरी आउँदै गर्दा मान्छेलाई अलिकति सकसपूर्ण छ होइन, जस्तो काठमाडौँको यातायात यताउता अलि सकसपूर्ण छ। त्यो सकसपूर्ण हुँदाहुँदै पनि मान्छेहरू चन्द्रागिरी आइरहेछन् र यो नेपालको पर्यटन क्षेत्रमा चन्द्रागिरीले गर्न सक्ने चाहिँ के छ?
अनि यसले त धेरै गर्छ, किनकि अब भूकम्प पछिको जुन पुनर्निर्माण पनि भयो र भूकम्पपछि जुन ठुलो इन्फ्रास्ट्रक्चर जुन आयो, चन्द्रागिरी नै आयो, होइन। यसले एउटा पोजिटिभ मेसेज दियो। र अर्को कुरा हाम्रो टार्गेट नै के हो भने चाहिँ यहाँ आउने विदेशीले चाहिँ एक दिन भए पनि एक्सटेन्ड गरौँ दिनको, होइन। एक दिन एक्सटेन्ड गऱ्यो भने त्यसले कति फाइदा हुन्छ समग्र उसलाई, होइन। एउटा पर्यटनको एउटा डेस्टिनेसनको हिसाबले पनि र समग्र यो क्षेत्रको हिसाबले पनि नेपाललाई चिनाउने पनि एउटा हुन्छ नि क्वालिटी प्रडक्ट छ है देशमा, यहाँ चाहिँ जानैपर्छ। अहिले हामी धेरै पपुलर छौँ इन्डियन टुरिस्टको माझमा पनि, अहिले इन्डियन धमाधम आइरहनु भएको छैन। त्यही अनुसार अरू विदेशीहरू पनि आउनुभयो भने त्यसमा झन् यसले सुनमा सुगन्ध थप्छ। र त्यो बाहेक पनि हामी आन्तरिक, हाम्रो दुइटै आन्तरिक र बाह्य पर्यटकलाई पनि प्रबन्धन गर्ने हो। र यहाँको चाहिँ जुन हाम्रो सुन्दर छ, सौन्दर्य छ जुन देशको, होइन, जुन हाम्रो नेपालको, त्यसको एउटा झलक मात्र हो यो। अनि यहाँबाट तपाईँले हामीले इन्फ्रास्ट्रक्चर मात्र बनाएको छैन, यहाँको जुन प्राकृतिक सुन्दरता र जुन छटा छ यो छुट्टै अलगै छ। यहाँबाट तपाईँले 180 डिग्री भ्यू त हाम्रो हिमालकै देख्न सकिन्छ, होइन, छिनमा यहाँ मौसम फरक होइन, यहाँ हाम्रो यो हिउँ पर्ने ठाउँ, त्यसपछि आएर यो हाम्रो समुद्र सतहबाट 8000 फिटभन्दा माथि होइन, फरक जुन माहौल छ, यहाँ आएर मान्छे आयो भने छुट्टै बिर्सिन्छन् कि। यसले गर्दाखेरि समग्र उसमा अब भिजन 2020 जुन छ त्यसलाई पनि हामीले टेवा पुर्याउन सक्छौँ भन्ने हाम्रो पूर्ण विश्वास छ। र यसले चाहिँ आन्तरिक र बाहिरी पर्यटक दुईटैलाई चाहिँ टेवा दिन्छ। यो चाहिँ हाम्रो 100% यसमा चाहिँ हामी कन्फिडेन्स छौँ।
जस्तो हामी पनि यहाँ बस्यौँ, झन्डै 3-4 घन्टा समय व्यतीत गर्दा हामीले पनि त्यो किसिमको वातावरण जुन थियो त्यो फिल गर्न, जस्तो मानौँ राष्ट्रिय पत्रिका अथवा राष्ट्रिय समाचारका हेडलाइनहरूमा चन्द्रागिरीमा चाहिँ रिलिफ फिल गर्न, आनन्द फिल गर्न जाउँ भन्दा जुन किसिमको हामीले त्यो फिल गर्न सकेका थिएनौँ, तर यहाँ आइसकेपछि साँच्चीकै त्यस्तो रहेछ भन्ने फिल गऱ्यौँ होइन। यो प्रमोसनल हिसाबले मैले भन्दै छैन, म यो यहाँको वास्तविकता बोल्दैछु। तर यो जब यहाँ आइयो होइन, तपाईँको यहाँ यो व्यस्तता अथवा यो जुन किसिमको यहाँको इन्भाइरोमेन्ट देखियो, त्यो देखिएपछि साँच्चीकै नेपालको पर्यटन क्षेत्रमा चन्द्रागिरीले ठुलै योगदान पुर्याएको छ कि भन्ने चाहिँ हामीलाई पनि फिल भयो। तर यो त बनिसकेको कुरामा हामीले अनुभव गरेको कुरा हो होइन। तर यो बन्नुमा यो कसरी यो सोचको विकास भयो अथवा यो कसरी चाहिँ यो गर्नुपर्छ भनेर यहाँ चाहिँ यो रिजोर्ट बन्यो, पहिला त माथि मात्रै थियो होइन, अनि यो कसरी चाहिँ यो विस्तार भएको यो खास?
यो त हाम्रो जुन भिजन छ, हाम्रो प्रमोटर्स डाइरेक्टर्सहरूको भिजन हो होइन। उहाँहरूले जुन रिस्क नलिएको भए यो बन्दैन थियो होइन। उहाँले एउटा रिस्क लिएरै बनाएको हो र उहाँको जुन भिजनलाई हामीले यसलाई चाहिँ त्यसलाई साथ दिएको हो। उहाँहरूले फेरि इन्टायरली नेपाली लगानी हो यो होइन। नेपालीले नेपालीको लागि बनाएको र नेपालीले नै चलाएको ठाउँ हो यो होइन। यसमा कुनै त्यो बाहिरबाट या गर्ने भन्ने कुरै भएन होइन। सो यो चाहिँ के देखाउन सक्छौँ, नेपालीले आँट्यो भने के सक्दैन होइन, आँट्नु मात्र पऱ्यो र अनि त्यसपछि एउटा माहौल बन्नु पऱ्यो। त्यो बन्यो भने त यहाँ त यस्ता त हामी हजारौँ चन्द्रागिरी बनाउन सक्छौँ नि होइन। त्यसको लागि त धेरै स्कोप पनि छ, ठाउँहरू पनि छ। र जुन रिस्क लिएर जुन हाम्रो प्रमोटर्स डाइरेक्टर्स हाम्रो अध्यक्षज्यूहरूले गर्नुभयो त्यसले चाहिँ एउटा नयाँ आयाम थपेको छ र एउटा नयाँ गन्तव्य टुरिज्मको हिसाबमा गएको छ कि अब होटेल या रेस्टुरेन्ट या ठाउँ मात्र खोल्ने एउटा समग्र गन्तव्यकै नै विकास गर्न सक्ने चाहिँ क्षमता हामी नेपालीमा छ, नयाँ क्षमता इन्टरनेसनल स्ट्यान्डर्डको छ भन्ने चाहिँ चन्द्रागिरीले प्रुभ गर्छ यो चाहिँ।
अनि म तपाईँलाई अलिकति कता जोड्न खोजेँ भने तपाईँ सँगै जोड्न खोजेँ म तपाईँको व्यक्तिगत जीवनसँग होइन, तपाईँ जुन ठाउँमा जन्मिनुभयो त्यहाँबाट अहिले यो चन्द्रागिरीसम्म आइपुग्दा चाहिँ तपाईँले यो बिचको बाटोमा देख्नुभएका खास समस्या, चुनौती अथवा हामी नेपाली भएर म नेपाली हुँ भन्न सक्ने किसिमको वातावरणको विषयमा तपाईँको बारेमा तपाईँको धारणा चाहिँ के छ खास?
र म त पहाडमै जन्मेको होइन, रुकुम पहाडै मनपर्ने ठाउँ, यहाँ पनि पहाडमै आएर काम गरिरहेको छ होइन। तर हाम्रो म जन्मेको कस्तो जेनेरेसन पऱ्यो भने चाहिँ जसले चाहिँ सबै कुरा देख्यो होइन। 2046 सालको आन्दोलनदेखि अहिले समग्र के अरे यो जुन देशमा नयाँ आमूल परिवर्तन आएको थियो त्यो समेत हेर्न पायौँ होइन, सबै चिज। र त्यो सँगसँगै जाँदाखेरि मेरो काम गराइमा पनि हस्पिटालिटी सेक्टरमा जुन मैले जोइन भएँ त्यसको उतार चढावहरू सबै देखियो कि यसमा होइन। यसमा चाहिँ सबै हुन्छ नि, सबैले हरेस खाएर भाग्ने या उ गर्ने पनि देखिए होइन। देश चाहिँ एकदम नाजुक स्थितिमा हुँदाखेरि पनि छोडेर जाने पनि देखिए, यहाँ बस्ने पनि देखिए। र के हो भने नेपालमा गर्न नसक्ने केही पनि छैन होइन। आफूले चाहनु पर्यो र यसको लागि चाहिँ आफ्नो will power पनि हुनु पऱ्यो, देशलाई पनि माया गर्नु पऱ्यो। यहीँ बसेर गर्न सक्यो भने यो विदेश विदेश गएर केही नै छैन कि गर्ने नै आफ्नै देशमा हो। र यहाँ धेरै पोटेन्सियल पनि छ र धेरै कुरा देखेर सिक्दै जाँदाखेरि अहिले जुन ठाउँमा आइपुगेको छु त्यसले पनि एउटा मैले पनि केही है देशको लागि या एउटा समाजको लागि या एउटा कन्ट्रिब्युसन गर्न पायो होइन, त्यसले पनि एउटा आत्मसन्तुष्टि दिन्छ। र आफ्नै देशमा गर्दाखेरि छुट्टै एउटा आत्मसन्तुष्टि केही गरेको फिलिङ हुन्छ कि जुन बाहिर जाँदाखेरि पनि। र धेरै उतार चढाव देखेर अहिले जुन आएको छ र मलाई लाग्छ यसले चाहिँ अरू नयाँ देशले चाहिँ फट्को मार्छ जुन हिसाबले अब हाम्रो एउटा स्टेबल गभर्मेन्टदेखि लिएर आइरहेछ नि, जुन अब नयाँ नेपालको परिकल्पना, त्यसलाई चाहिँ हामीले अब अगाडि बढायौँ भने धेरै नै हामीले यहाँ अपर्च्युनिटी र हाम्रो गर्ने लायक चाहिँ ठाउँहरू धेरै छन्।
जब म यहाँ आएँ तपाईँलाई यो फिल्डमै देखेँ, अझ फिल्डमै मात्रै देखिनँ, जति धेरै म तपाईँलाई फलो गर्दै थिएँ तपाईँ त्यति धेरै पब्लिकसँग इन्ट्रेक्सन गर्दै हुनुहुन्थ्यो। यहाँ आउने कस्टमर भनौँ तपाईँहरूको नजरमा, हाम्रो नजरमा पर्यटक होइन, उहाँहरूसँग तपाईँ इन्ट्रेक्सन गर्दै हुनुहुन्थ्यो, सबैसँग चिनजान अथवा चिनजान गरिसकेको मान्छेलाई रिकल होइन त्यो गर्दै हुनुहुन्थ्यो। तपाईँलाई चाहिँ यस्तो गरौँ अथवा यसरी चाहिँ पब्लिक इन्ट्रेक्सन गरौँ भन्ने सोच किन आउँछ खास?
अब अफिसै ठुलो होस् यो भन्ने चाहिँ पुरानो मेन्टालिटी भयो कि अबको उसमा पनि अफिसै बसेर के होइन, पद दिएको छ भने पदको पनि हामीले सदुपयोग गर्न जानु पऱ्यो होइन। अब अफिसै बसेर ठुलो भव्य बनाएर होइन त्यसले त के लाग्छ भन्छ बाँधेको जस्तो लाग्छ कि। वर्किङ स्टाइल फरक फरक हुन्छ होइन। मेरो वर्किङ स्टाइल भनेको अफिस चाहिँ जहाँ नै काम गर्यो त्यही नै अफिस हो नि, यो पुरै ठाउँ नै अफिस हो, जहाँ बस्यो त्यही नै हो। अफिसको लागि चेयर कुर्सी नै चाहिन्छ भन्ने पनि छैन होइन। पहिला जस्तो एकदम सोफिस्टिकेटेड हुन्छ, जहाँ बस्यो। अहिलेको त अब मोबाइलको छ, के अरे हाम्रो इन्टरनेटको जमाना छ, सबै छ, सानो हातमै पनि हुन्छ। र अर्को कुरा के हो भनेपछि आफू इन्भल्भ भएन होइन, आफूले इन्भल्भ भएर गऱ्यो भने पो अरूलाई भन्न सकिन्छ होइन। कसैलाई आदेश दिने मात्र होइन नि त, अहिलेको जमाना आदेश दिने गइसक्यो कि सँगसँगै लगेर जाने, बरु आफूले गर्ने, गाइड गर्ने, अगाडि बढाउने हो होइन। अहिलेको जमानामा यो आदेश दिने, पहिला जस्तो चाहिँ हुकुम चलाउने या त्यस्तो चाहिँ हुँदैन होइन। अहिलेको नयाँ उसमा चाहिँ सबै पढे लेखेकै छन्, सबै हाम्रो साथीभाइ नै हुन् होइन। यति मात्र हो कि कसैलाई कम जिम्मेवारी होला, कसैलाई अलिक बढी जिम्मेवारी होला होइन। त्यही जिम्मेवारीलाई आफूले भित्री मनबाट वहन गऱ्यो भने चाहिँ त्यो एकदम हुन्छ नि, त्यो सोफिस्टिकेट भएर बस्नै पर्दैन, खुल्ला उसमा होइन। यस्तो झन् अफिस त यस्तो खुल्ला ठाउँमा बस्नु, म त झन् लकी छु। यस्तो अफिस त त्यो काठमाडौँको त्यो धुवाँ धुलो, त्यसमा पनि एसी रुम, त्यो गुम्सिएर बस्नुभन्दा यहाँ भयो भने कमसेकम मलाई 5-6 वर्ष त आयु पनि बढ्यो होइन। अर्को ठाउँमा यहाँ सबैसँग चिनजान पनि भयो, आयो, त्यसपछि आएर त्यो टाइमै गएको थाहा हुँदैन होइन। यो चाहिँ आफूलाई ठुलो बनाउनु भन्दा पनि समग्र उसमा भिज्न सकियो भने चाहिँ आफूलाई पनि राम्रो गर्छ र अरूलाई पनि राम्रो गर्छ।
जो यहाँ काम गर्ने कामदारहरू, मजदुरहरू हुनुहुन्छ, उहाँहरूसँगै बस्नु भएको छ, उहाँहरूलाई पनि तपाईँ चाहिँ सँगै काम गराइराख्नु भएको छ होइन। यस्तो किसिमको वातावरण जुन किसिमले सिर्जना भएको छ यो त प्राय ठाउँमा देखिँदैन। तपाईँको हिसाबबाट भन्दा त सहजै छुने हो, सहजै ग्रहण गर्ने जस्तो लाग्छ, तर यो सिस्टमेटिक ढङ्गले जाँदा यो त्यति सहज छैन।
होइन, सहज त छैन, तर जति कुर्सीको मोह भयो त्यति मान्छेलाई के अरे टेन्सन, कुर्सी जाने हो कि भन्ने मोह नै भएन भने के को ऊ प्रब्लम होइन। र अर्को कुरा, हामी त सबै यत्रो कम्पनी चलाउनु छ, एकजनाले त होइन, हाम्रै स्टाफले सबै हो। सँगसँगै गएन भने होइन, आफू सँगसँगै दौडेन भने त कि त आफू छुट्टिन्छ कि त स्टाफ छुट्टिन्छ, सँगसँगै जानु पऱ्यो एउटा कुरा। र अर्को कुरा यहाँ जुन छ नि हाम्रो इगो नेपालमा, या कुर्सीको लोभ, या जुन एउटा पावरको एउटा हुन्छ नि, पावरको चाहिँ पावर हङ्ग्री मान्छेहरू छन् नि, त्योबाट बाहिर उठ्यो भने र यसरी हामीले काम गर्न सक्यो भने समग्र रूपमा अगाडि गयो भने चाहिँ जुन पनि कम्पनी चलाउन सजिलो छ कि अहिलेको दुनियाँमा होइन। एउटा टिम वर्क हो, एउटा चाहिँ के अरे इन्डिभिजुअल हामीले चाहिँ के सोच्नु पऱ्यो भने हरेक मजदुर फरक हुन्छ होइन, उसलाई एउटै उसमा दाँच्नु भएन, उसको रिक्वायरमेन्ट फरक हुन्छ। सो सबैलाई इन्डिभिजुअललाई इन्डिभिजुअल तरिकाले ट्रिट गर्यो भने त्यसले चाहिँ उसलाई पनि सन्तुष्टि हुन्छ र उसले काम गर्ने ठाउँलाई पनि सन्तुष्टि हुन्छ कि। समग्रमा एउटै झोलामा हालेर हामीले चाहिँ त्यो आदेश दिन थाल्यो भने केही काम लाग्छ? लाग्दैन नि होइन। त्यो अनुसार चाहिँ एउटा सँगै टिममा काम गर्न सक्यो भने रमाइलो पनि हुन्छ, आफू पनि गरेर आउँछ, उनीहरू पनि सिकिरहेको हुन्छ, उनीहरूलाई पनि सिकाइरहेको हुन्छौँ होइन। अनि सँगसँगै जाँदाखेरि चाहिँ के हुन्छ नि, यो पद सद भन्दाखेरि एउटा जिम्मेवारी मात्र हो, काम गर्ने चाहिँ आफूले, त्यसको चाहिँ प्रतिफल चाहिँ पछि गएर हेर्दाखेरि समग्र अब आजको दिनको साँझ समीक्षा गर्दा सफल भइयो भन्दाखेरि आफू पनि खुसी भएर गइन्छ नि, त्यो हो कि।
जस्तो युवा हुनुहुन्छ होइन, नयाँ किसिमको सोचबाट जुन किसिमले अगाडि बढ्नु भएको छ, आफ्नो प्रोफेसनलाई नयाँ ढङ्गले जसरी अगाडि बढाउँदै गर्नुभएको छ, यसको बिचमा त चुनौती पनि होला नि। जस्तो कामदारसँग डाइरेक्ट रिलेसन राख्दा, डाइरेक्ट चाहिँ उनीहरूसँग अलिक अति धेरै घुलमेल हुँदा पनि कहीँ कतै चाहिँ त्यो बिचको चाहिँ जुन पदीय हैसियत बिचको एउटा किसिमको ऊ हुन्छ होइन, स्टेप हुन्छ, त्यो स्टेप नै कति बेला कामदारले भुल्छन् भन्ने कुरा पनि हुन्छ। त्यस्तो कहिले फेस गर्नु परेको छ यहाँलाई?
त्यस्तो किनकि हाम्रो हस्पिटालिटी सेक्टरमा एउटा डिसिप्लिन सेक्टर हो होइन, यहाँ सबैलाई थाहा छ के काम के गर्नुपर्छ के छ होइन, सबैलाई थाहा हुन्छ। र यो सेक्टर नै कस्तो हुन्छ, अलिकति प्रोफेसनल सेक्टर पनि छ, डिसिप्लिन सेक्टर पनि छ, र हाम्रो इन्टरेक्सन डिफ्रेन्ट मान्छेहरूसँग, डिफ्रेन्ट के अरे पिपलहरूसँग भइरहेको हुन्छ र सबलाई आफ्नो जब के गर्ने भन्ने थाहा भएपछि त्यसमा गएर आफूले एउटा सानो कुरा मात्र गर्ने, एउटा आइसिङ इन केक भन्छ नि, टच छुने मात्र हो कि, त्यहाँ गएर पुरै इन्भल्भ पनि हुनु पर्दैन। सँगै गइसकेपछि के हुन्छ भने सँगसँगै गयो भने लिडर कस्तो हुनु पऱ्यो भने सँगसँगै जानु पऱ्यो होइन, आफूले गरेर देखाइदिनु उनीहरूले पनि गर्छन्, त्यसपछि त्यो त एउटा नजिर बन्दै जान्छ नि त होइन। त्यसले गर्दाखेरि एकदम त्यो डेली इन्टरफेयर गर्ने त्यसमा होइन, सर्टेन उसमा उहाँहरूलाई पनि फ्रिडम हुन्छ र सँगसँगै गर्दाखेरि के हुन्छ भने चाहिँ ए यो पनि मसँगै छ है र हामी चाहिँ एउटै लाइनमा छौँ भन्ने चाहिँ एउटा विश्वास हुन्छ र त्यसले गर्दाखेरि काम पनि सजिलो हुन्छ क्या गर्नलाई। यसले चाहिँ यत्रो हेर्नु भएको छ ठाउँ म्यानेज पनि गर्नुपर्ने हुन्छ होइन, त्यो चाहिँ अब सबै मिलेर नै गरे हो, यो एकजनाको काम छैन, मेरो मात्र होइन, मेरो सबै मान्छेहरूको तलदेखि माथिसम्म जति पनि छन् सबैजना हाम्रो स्टाफहरू, हाम्रो के अरे कस्टमर्सहरू सबैले नै सहयोग गर्नुभएको छ यहाँ ल्याउनलाई चाहिँ यो।
जस्तो यो तल चन्द्रागिरीको जुन केबल कारको स्टेसन छ त्यहाँबाट यो रिजोर्टसम्म म्यानेज गर्नलाई दैनिक कति घन्टा खट्नुपर्छ यहाँले?
यहाँ त अब 24 घन्टा खुलिसक्यो हाम्रो ठाउँ होइन। अब खट्ने भन्दा पनि आफ्नो यहाँ मलाई चाहिँ टाइम भन्दा पनि आफ्नो काम हामीले फुल्ली गऱ्यो भने टाइम भन्दा पनि काम कति हामीले गर्न सक्छौँ होइन। 5 घन्टामा गर्ने काम 2 घन्टामा गरिदियौँ भने पनि त्यसले इफेक्टिभ भयो, इफेक्टिभनेस भयो। काम कति गऱ्यौँ या कति घन्टा काम गऱ्यौँ भन्दा पनि कति चाहिँ हामीले त्यसलाई त्यो एरियालाई चाहिँ सफल पार्न सक्यौँ या त्यसलाई चाहिँ हामीले आफ्नो अनुसार चलाउन सक्यौँ, त्यसमा भर पर्ने हो होइन। अब टाइम त जति दिए पनि पुग्दैन, तर एउटा प्रोफेसनल हिसाबले चाहिँ हामीले त्यसलाई म्यानेज गर्न सक्यौँ भने त्यो चाहिँ म्यानेज भइरहन्छ।
अनि यो चन्द्रागिरीमा जसरी मान्छेहरू आवत जावत हुन्छ होइन, यो कहिले कस्तो त अलिक ठुलो भिड पनि हुन्छ। जस्तो तपाईँ सुरुवातदेखि आजसम्म, तपाईँको कार्यकालको सुरुवातदेखि आजसम्म अलि धेरै टफ किसिमको चुनौती अथवा टफ किसिमको चाहिँ सम्भावना के देख्नु भएको छ यो क्षेत्रमा?
होइन, अब यहाँ त सबै हाम्रै जिम्मेवारीमा छ होइन। यहाँ आउने गेस्टको सुरक्षादेखि लिएर सबै हाम्रै उसमा पर्छ दायित्वमा, यहाँ अरू कुनै चिज छैन होइन। इमर्जेन्सी सबै पर्न सक्छ। यहाँ अब फ्लो पनि धेरै छ, जस्तै हिउँ हामीले जुन एक्सपिरियन्स छ, हिउँ पर्दाखेरि 12,000 13,000 मान्छे आयो होइन। त्यसमा चाहिँ हामीले मरेर खट्यौँ तर 3-4 हजार फर्किनु पनि पऱ्यो कि। हाम्रो चाहना कि सबैजना आओस् र त्यो अनुसार चाहिँ हामी काम गर्न सकौँ र सबैलाई चाहिँ हामीले फेसिलिटी दिन सकौँ भन्ने हाम्रो चाहना छ होइन। यसलाई अझ हामीले एक्सपान्ड गर्न सक्नुपर्ने छ, धेरै छ। र हाम्रो चाहिँ च्यालेन्जेस एभ्री डे नै छ अनि एभ्री डे नयाँ च्यालेन्ज हुन्छ कि यहाँ चाहिँ च्यालेन्ज भएन जस्तो होइन कि एभ्री डे नै छ। जस्तै आज पनि हेर्नु, आज पनि च्यालेन्जै छ, तल रिजोर्ट माथि चलाउनु सबै। सो एभ्री डे कुनै पनि इन्सिडेन्ट बिना गयो भने चाहिँ आनन्द हुन्छ कि भइहाल्छ कि भन्ने ढुकढुक त सधैँ भइरहन्छ र च्यालेन्ज चाहिँ दिनै छ। र यो च्यालेन्जको एउटा रमाइलो पाटो पनि छ होइन, जो लिनुपर्ने होइन, एउटा रमाइलो च्यालेन्ज हो नि यहाँ त। अनि यो भइरहेको भने तपाईँले हेर्नु भएको छ अहिलेसम्म जुन हाम्रो चल्यो, हाम्रो अहिले चाहिँ 3 वर्षभन्दा माथि भइसक्यो, त्यस्तो कुनै इन्सिडेन्ट या के यहाँ चाहिँ चन्द्रागिरी खत्तमै भएको भन्ने छैन। अब रिभ्यूहरूमा राम्रै आइरहेछ होइन। हाम्रो जुन म्यानेजमेन्ट गरिरहेको छौँ हाम्रो टिमहरूले, जुन एउटा क्यु म्यानेजमेन्टदेखि लिएर यहाँको माथिको व्यवस्थापनदेखि तलको सबै पनि राम्रैसँग गरिरहेको छौँ। यो चाहिँ सबैको हाम्रो इफोर्ट, सबैको लगनले गर्दाखेरि भएको हो र च्यालेन्ज त दिनदिनै चाहिँ च्यालेन्ज छ हाम्रो।
जस्तो आन्तरिक तथा बाह्य पर्यटनमा कुरा गर्दै गर्दा आन्तरिक तथा बाह्य पर्यटक चन्द्रागिरी अथवा चन्द्रागिरी हिल्स रिजोर्टमै किन आउने, के भन्नुहुन्छ?
किन नआउने भन्छु म त होइन, आउनै पर्छ होइन, किन भन्ने कुरै भएन। यो त एउटा यस्तो ठाउँ भइसकेको छ कि हब, यहाँ चाहिँ नआएर काठमाडौँको जुन पहिलाको हिस्ट्री होस् या काठमाडौँको जुन स्वच्छता होस् या काठमाडौँको जुन हरियोपन होस् या काठमाडौँ हेर्न चाहिँ चन्द्रागिरी एकदमै पाएक ठाउँ छ एउटा होइन। एउटा पनि ऐतिहासिक धार्मिक हिसाबले या प्राकृतिक हिसाबले त भइहाल्यो नै, र त्यो बाहेक पनि नेपालीहरूले के गर्न सक्छौँ भन्ने पनि देखाउने एउटा सोकेस ठाउँ हो नि त होइन। विदेशमा जस्तै पनि त हाम्रो यहाँ हामीले गर्न सक्छौँ नि, विदेशै जानुपर्छ, डिस्नील्यान्ड या ड्रिम वर्ल्ड जानुपर्छ र चन्द्रागिरी त्योभन्दा कम छ र होइन। त्यो पनि अझ नेचरमा बसेको छ, हामी हिमालको काखमा छौँ, शिरमा हिमाल छ होइन। एउटा के अरे सगरमाथादेखि लिएर अन्नपूर्ण देख्ने त अरू विदेशतिर त छैन होला ठाउँ होइन, यस्तो यहीँबाट देखिन्छ। र यहाँ आएर चाहिँ एउटा शान्त माहौलमा यो कस्तो ठाउँ भने बच्चादेखि बुढासम्म सबै आउने ठाउँ हो क्या, कोही नआउने भन्ने कुरै भएन। अझ हाम्रो त अझ यो हाम्रो यो अपाङ्ग मैत्री ठाउँ झन् भयो, यहाँ त झन् हाम्रो जुन छ नि हिसाबले गरेका छौँ सबैको लागि चाहिँ बनाएको ठाउँ हो। 3 करोड नेपाली बाहेक अरू विदेशीदेखि लिएर सबै आउनु पर्ने ठाउँ नै हो क्या यो।
अनि यो चन्द्रागिरी हिल्स रिजोर्टमा अलिकति एक्सपेन्सिभ छ, सामान्य मान्छेले चाहिँ यहाँ चाहिँ अफोर्ड गर्न सक्दैनन् भन्ने किसिमको बाहिर जुन किसिमको गुनासो छ, यो खास के छ? यो हो त त्यो भने जस्तै हो, सर्वसाधारणले कन्ज्युम गर्न सक्ने नै हो?
होइन, आज पनि हामी त सर्वसाधारण नै आएको छन् सबै माथि होइन। यो चाहिँ एउटा कस्तो भनेपछि एउटा मिथ जस्तो भयो कि, तर यहाँ आइसकेपछि त्यस्तो कम्प्लेन कुनै पनि छैन होइन। एउटा टिकटकै कुरा गर्दाखेरि पनि हामीले टिकटमा डिस्काउन्टको रेटहरू राखेका छौँ होइन। बच्चालाई छुट्टै डिस्काउन्ट छ, स्टुडेन्टलाई डिस्काउन्ट छ, वृद्ध वृद्धलाई डिस्काउन्ट छ होइन, त्यसपछि स्थानीयलाई डिस्काउन्ट दिएका छौँ। अनि खानाको कुरा गर्नु भने माथि हेर्नुभयो भने हाम्रो खाना म अहिले लेखेर पनि दिन्छु, हाम्रो जुन यता काठमाडौँमा पाउने खानाको तुलनामा अझ सस्तो छ, त्यसमा फेरि अझ हाइजेनिक पनि छ होइन, खानाको स्वाद पनि मिठो छ होइन। यहाँ आएर खाइसकेपछि हामीले जति पनि सोद्धाखेरि त्यसको रियाक्सनै फरक पाइन्छ कि यो चाहिँ सुनेको भरमा मात्र हामीले आएको जस्तो लाग्छ, तर यहाँ आउने नति त हामी नचल्नु पर्ने, हामी कहाँ मान्छे नआउनु पर्ने होइन। पोहोर सालको भन्दा अहिले बढिरहेछ, आउँदैछन् होइन, माया गर्दैछन्, अनि त्यत्तिकै त गर्दैनन् होला होइन।
अनि अन्त्यमा युवा हुनुहुन्छ होइन, यो अब आउने युवा पिँढीलाई जस्तो आफ्नो प्रोफेसनमा लाग्न अथवा कुनै किसिमको काम गर्नलाई के सल्लाह दिनुहुन्छ? तपाईँ युवा भएको नाताले मैले सोध्दैछु।
अब युवा के सबै जुन नेपालमा बस्ने हुनुहुन्छ होइन, आफ्नै देशमा गर्दाखेरि चाहिँ केही चेन्जेस आउँदो रहेछ कि सेल्फ सेटिस्फ्याक्सन पनि आउँदो रहेछ। र यो हरेस खानु चाहिँ भएन, टाइम त लाग्छ होइन, आफ्नो यो नेपालै हो, जे गर्दाखेरि पनि जहाँ गर्दाखेरि पनि यहाँ अब सबै चाहेको कुरा हुँदैन होइन, तर आफू हरेस खाएन र त्यसमा चाहिँ लागिरह्यो भने चाहिँ केही न केही रिजल्ट चाहिँ आउँछ र देखिने रिजल्ट आउँछ कि नेपालमा चाहिँ इमिडिएटली। किनभने यहाँ बाहिर जस्तो अरू ठाउँमा गएर त्यहाँ स्ट्रगल गर्नुभन्दा यहाँ त एउटा माहौल त बनिसकेको छ होइन। अब होला सपोर्ट कहीँबाट नहोला, तर बिस्तारै अहिले चेन्ज पनि भइरहेछ माहौलको होइन। त्यसमा चाहिँ मैले मेन कुरा चाहिँ हाम्रै आफ्नै देशमा गर्नु छ, तपाईँलाई लाग्छ कुनै चिज चाहिँ गर्दाखेरि हुन्छ नि, त्यो गरी नै छोड्नुपर्ने हुन्छ कि पछि गएर गरौँला या छोडौँला भन्दा पनि अहिले नै गर्न थालेर त्यसमा लागिरह्यो भने 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्षै लाग्ला, तर तपाईँ काहीँ न काहीँ चाहिँ पुग्नुहुन्छ कि। यो चाहिँ मेरो एक्सपिरियन्स पनि होस् र यहाँ देख्दाखेरि पनि, र जति पनि पोटेन्सियल छ हाम्रै देशमा छ, अरू काहीँ छैन होइन। अरूमा जिरोबाट सुरु गर्नुपर्छ नि, यहाँ त एउटा माहौल भइसकेको छ र गर्दाखेरि यसले गर्दाखेरि समग्र देशलाई पनि विकास गर्छ। अझ टुरिज्म सेक्टरमा त धेरै नै छ होइन, झन् म त्यही लाइनको हुनाले, तर अरू सेक्टरमा पनि धेरै गर्न सकिन्छ होइन, गाउँ सहर जहाँ पनि। अब त यो टेक्नोलोजीको जमानामा हामीले धेरै कुरा गर्न सक्ने चाहिँ छौँ।
धन्यवाद, समय दिनुभयो यहाँलाई धन्यवाद।
Thank you.